हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट नेक्स्ट भ्लग टु स्टार भ्लगको नयाँ एपिसोडमा नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। सो आज देखिसक्नुभयो हामीसँग अल न्यू Yamaha WR 155R यो बाइक रहेको छ। सो आज यसको इनडेप्थ एउटा रिभ्यू लिएर आएको छु, कस्तो छ, पर्चेस पछि के हुन्छ होइन, लाइक पर्चेस गर्दा राम्रो हो कि नराम्रो हो, यो बाइक कस्तो लाग्यो मलाई, मैले एक हप्ता चलाइसकेँ, यसको रिभ्यू के छ, मैले डाँडाकाँडा जङ्गलमा धेरै कुदाएको छु त्यसको रिभ्यू के छ, सबै कुराको चाहिँ विस्तृत जानकारीको साथ यो भिडियो लिएर आएको छु। सुरुमा हामी बाइकको लुक्सबाट जाउँ, बाइकको मोडलबाट जाउँ। So yes, we have WR 155R, यामाहाको WR 155R। यो चाहिँ एउटा इन्डोनेसियन बाइक हो, इन्डोनेसियाबाट डाइरेक्ट नेपालमा झरेको बाइक। सो यो बाइकको प्राइसकोबाट सुरु गरौँ, 7.5 लाख छ। मान्छेहरूलाई चाहिँ सुरुमा चाहिँ के हुन्छ भने नर्मल देख्ने डट बाइक छ, R15 को इन्जिन छ, 7.5 लाख, तर किन भन्दाखेरि हुन्छ भने त्यसको पनि कुराहरू म भन्न सक्छु। र किन 7.5 लाख पऱ्यो होला त यो बाइक मेरो विचारमा भन्दाखेरि चाहिँ यसमा चाहिँ दिएको छ अगाडि पछाडि रिम DID made in Japan भन्ने रिम, त्यो रिम चाहिँ हतपति कुचिँदैन है, एकदम बबालवाला बलियोवाला रिम हुन्छ, बोथ साइडमा त्यही रिम दिएको छ। अर्को भनेको यसमा सस्पेन्सनको कुरा हुन्छ, पछाडि KYB made in Japan suspension हो भनौँ। यो दुईवटा कुराले नै यसले लगभग 1.5-2 लाखको सामान चाहिँ यत्तिकै होल्ड भइसकेको छ यो बाइकमा। सो त्यसले गर्दा पनि 7.5 लाख चाहिँ वर्थ इटै हो जस्तो लाग्छ मलाई यो बाइकको। अर्को भन्नुहुन्छ भने यसमा पनि युज भएको इन्जिन चाहिँ यामाहाकै हो, यामाहा R15 V4को इन्जिन चाहिँ युज भएको छ, तर फुल्ली इन्डोनेसियन इन्जिन। सो हामीले नेपालमा देखिरहेको R15हरू चाहिँ इन्डियन मेड हुन्छ भने कम्प्लिटली सेम इन्जिन तर मेड इन डिफ्रेन्ट कन्ट्री है त, इन्डोनेसियामा बनेको चाहिँ एउटा इन्जिन। यो भएपछि के हुन्छ भने पहिला पहिला पनि हामीले सुनेको छौँ, देखेको छौँ, इन्डोनेसियन बाइक र इन्डियन बाइकको पर्फर्मेन्स वर्ल्डै फरक हुन्छ। सो त्यही कुरा अनुसार यसको इन्जिन पनि अलिकति रिलायबल हुने भयो मेड इन इन्डिया भन्दा। प्लस अब अर्को कुरा भने माइलेज पनि राम्रो छ यसको, 40 to 45 मजाले ढुक्क। हामी जस्तोले कुदाउँदा पनि 40-45 दिन्छ भनेको, त्यो भनेको अब नर्मल बिस्तारै चलाउनुहुन्छ भने झन् धेरै दियो। फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा हुन्छ भने 8.1 लिटर क्यापेसिटी रहेको छ। अनि यसले लगभग 40-45 माइलेज दियो भने तपाईँलाई एकचोटि तेल हालेपछि मजाले ढुक्क। मैले पनि लिएदेखि एक फुल हालिसकेँ, 2देखि 3 चोटि मैले इन्ड्युरोहरू हानिसकेँ, हार्डकोर इन्ड्युरोहरू हानिसकेँ, तर still we have half of the petrol left on the tank है। त्यसले गर्दा चाहिँ राम्रो लाग्यो। अनि यसमा चाहिँ दिएको छ टायरको कुरा हुन्छ भने ड्युल स्पोर्ट टायर दिएको छ, हेर्दाखेरि डट टायर देखे तापनि यो आइएससीको टायर युज गरेको छ। यसले चाहिँ ड्युल स्पोर्ट तपाईँको रोड सिटीमा पनि मिल्यो, अफ रोड ट्रेलमा पनि मिल्यो। So as you can see we are in the middle of the jungle. So यो जङ्गलमा पनि राइड गर्न एकदम ग्रिपी नै फिल भइरहेको छ भने हामी रोडतिर कर्नरिङहरू गर्दै हिँड्दाखेरि त्यहाँ पनि राम्रो ग्रिप फिल हुन्छ यसमा। सो त्यही नै हो, इजी टु सिट है, सिट हाइटहरू पनि ठिकै छ, नेपाली हाइटको लागि चाहिँ सुइटेबलै छ भनौँ। बसेपछि हल्का लचकदार सस्पेन्सन रहेको छ, त्यसले गर्दा चाहिँ दुइटै खुट्टा मजाले भेट्ने, 5.5 फिटसम्मको मान्छेले पनि मजाले चलाउन सक्ने मिल्ने। अनि कम्फर्टेबलको कुरा हुन्छ भने सिटिङ पोजिसन राम्रो भएर ह्यान्डलिङ पोजिसन पनि ठिकै छ, त्यसले गर्दा चाहिँ तपाईँको जिउहरू नदुख्ने पनि त्यो एउटा फिल भयो। प्लस उठेर स्याडल गरेर तपाईँ चलाउनुहुन्छ, सोलो राइडमा स्याडलिङ गर्दै चलाउनुहुन्छ भने त्यो पनि एकदम राम्रो लाग्यो मलाई। सो अब इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसो liquid cooling engine, single overhead camshaft भएको लिक्विड कुलिङ इन्जिन दिएको छ। लिक्विड कुलिङ इन्जिन भन्न पाएको छैन, यसले पर्फर्मेन्स राम्रो दिने भइहाल्यो, हाई पर्फर्मेन्स हुन्छ। अनि पछाडिको स्पकेटको कुरा हुन्छ 51 तिति युज गरेको छ, त्यसले गर्दा चाहिँ के हुन्छ भने तपाईँको बाइकले चाहिँ हल्का यो अफरोड ट्रेल बाइक भएर चाहिँ अलिकति ठुलो स्पकेट युज गरेको छ, त्यसले गर्दा चाहिँ तपाईँको उकालोहरूमा चाहिँ पावर ल्याग नहोस् भनेर। दुईजना हिँड्दा चाहिँ हल्का पावर ल्याग हुने चान्स छ हाई हिल, नेपालको हाई हिल रोडहरूमा, तर सोलो हिँड्दा चाहिँ खासै त्यस्तो फरक पर्दैन। पछाडिको मान्छेको लागि नि कुरा हुन्छ भने सिटिङ पोजिसन पछाडिको मान्छेको लागि पनि ठिक ठिकै छ, फुटेजहरू राम्रै ठाउँमा राखिदिएको छ, त्यसले गर्दा चाहिँ अलिकता एडभेन्चर राइड जानुहुन्छ त्यो पनि राम्रो नै हो। सो यो थियो बाइकको कुराहरू मैले गरेँ। अब यो बाइक किन्दाखेरि कतिको के के फाइदाहरू हुन्छ त्यो कुराहरू पनि गरौँ। यो बाइक किन्दाखेरिको फाइदाहरू भन्दाखेरि चाहिँ के भन्छ भने मेड इन जापान सस्पेन्सर पाउनुहुन्छ केवाइबीको। अब केवाइबी भनेको चाहिँ हाई पर्फर्मेन्स सस्पेन्सन कम्पनी हो, उनीहरूले चाहिँ ठुल्ठुलो जम्पहरू हान्ने वर्ल्ड क्लास टप राइडरहरूले चाहिँ उनीहरूको आफ्नो बाइकमा चाहिँ त्यो सेटअपको सस्पेन्सनहरू युज गर्छ। सो त्यो सब सस्पेन्सन हामीले यो बाइकमा पनि पाइरहेको छौँ है। सानो 7.5 लाखको बाइकमा लगभग 1 लाखको त सस्पेन्सनै होला है, अलिक धेरै भयो क्या, लगभग 1 लाख जस्तो पर्न आउँछ होला यो सस्पेन्सन। किनकि मैले पहिला पहिलाको कुराहरू त एक्सटिजेहरूको सस्पेन्सनै 70-80 हजार पर्छ भन्ने मैले सुनेको है, I don't know it, मजाले मैले रिसर्च गरेको छैन। यसको मैले प्राइस लिस्ट आएपछि त्यहाँ अगाडि पनि लेखिदिन्छु, यसको सस्पेन्सन इनकेस फेर्नु पऱ्यो भने कति पर्छ त्यो पनि लेखिदिइहाल्छु। वेराज तपाईँको डिआइडीको रिम भनेको यो रिम एकदम बलियो हुन्छ, यो अरू पनि डट बाइकहरू जापानिज डट बाइकहरूमा चाहिँ युज भएर नेपालमा आइसकेको छ।
हामीले देख्न सक्छौँ, बाइकको नाम नभनौँ होला, बुझिहाल्नुभयो होला। सो त्यो बाइकहरूमा पनि यस्तै खालको रिमहरू युज गरेको छ, खासै त्यो बेन्ड हुने चाहिँ त्यो हामीले देखेको छैन होइन। त्यो एउटा राम्रो लाग्यो यो बाइकमा। अनि अरूभन्दा लाइट वेट, यस्तो ट्रेलहरू जानुहुन्छ भने लाइट सोलो एक्लै जान्छु भने पनि आँट्न सक्ने खालको, अलिकति डिफिकल्ट बाटो छ भने ए बोकिदिन्छ, बाइकै बोक्न सक्छु टाइपको एउटा फिलहरू आउने। अनि 245 mm को क्लियरेन्सले गर्दा खासै तपाईँको सानोतिनो खुड्किलाहरूमा चाहिँ सोचेर त्यो डराएर बसिरहनु पर्दैन, मजाले हालेर लान मिल्ने त्यो एउटा भइसकेको छ। सो यो कुराहरू चाहिँ यो बाइकको फाइदाहरू भनौँ न, यो बाइक किनेपछि हामीले चाहिँ त्यस्तो खालको सामानहरू पाउँछौँ, त्यही भएर 7.5 लाख चाहिँ वर्थ it हो जस्तो लाग्छ मलाई 155 सीसीको डट बाइकमा होइन। अब यस्तो डट बाइक हामीले 150 सीसीको धेरै देख्यौँ, 3.5 लाखसम्म पनि देखेको छौँ, तर त्यसमा र यसमा कम्पेयर गर्नै नमिल्ने खालको पनि बाइकहरू पनि छ हामीसँग, किनकि यसमा चाहिँ सब फुल्ली लोडेड भएर बाइक दिएको छ। अर्को यसमा चाहिँ एउटा एक्स्ट्रा भनेको चाहिँ मैले एउटा स्किड प्लेट त्यो दिएको भए चाहिँ अझै राम्रो, अरू ह्यान्ड गार्डहरू दिएको भए अझै राम्रो हुन्थ्यो त्यो पैसामा चाहिँ होइन। ह्यान्ड गार्ड र स्किड प्लेट पनि आएको भए चाहिँ अझै बवाल हुन्थ्यो जस्तो लाग्छ है, त्यो फेरि एक्स्ट्रा किनिरहनु पर्दैन थियो। अनि फोल्डिङ लिभरहरू, ब्रेक लिभर, क्लच लिभर कहीँ गएर लडिहाल्यो भने नभाँचिने खालको त्यस्तो दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि यसमा अब यसको बेफाइदाहरू चाहिँ के के छ भने यत्रो महँगो डट बाइक हालेर हिँड्ने, हामी खासै यसलाई ट्युबलेस पनि गर्नु मिल्दैन, ट्युबले गर्दा चाहिँ कहाँ कहाँ कता कता गएर पङ्चर भइदियो भने चाहिँ हामीले त्यो दुःख पाउने एउटा समस्याहरू छ यसमा। अर्को भनेको तपाईँको सस्पेन्सन गइहाल्यो, बिग्रिहाल्यो, हतपति बिग्रिँदैन, इनकेस अब बिग्रिहाल्यो भने चाहिँ तपाईँको 60-70 हजारभन्दा महँगो नै पर्न आउँछ, त्यो पनि एउटा चाहिँ सोच्नुपर्ने कुरा हो। अनि यसको स्पकेटको कुरा कति कति पर्ला त स्पकेट भन्ने, अब मेरो अन्दाजी मात्रै भनेर त हुँदैन, स्पकेट कति पर्छ भनेर म स्क्रिनमा लेखिदिन्छु, मैले प्राइस लिस्ट चाहिँ मगाएको छु सामानको। इनकेस भोलि किनेर पनि बाइक किन्नु ठुलो कुरा होइन, पाल्न पनि सक्नु पऱ्यो भन्ने कुरा हुन्छ। अब एउटा स्पकेट मात्रै गयो भने कति पर्छ त्यो पनि एउटा कुराहरू आउँछ। अर्को भनेको अब सस्पेन्सनको कुरा हो। अनि कोन बेरिङ, अब कोन बेरिङ भनौँ न, अब यो हामी फुच्चे डट बाइक छ जहाँ नि लान्छ भने चाहिँ हामी ड्याकडुक ड्याकडुक चलाउने बानी पनि हुन्छ कसैको, त्यसले गर्दा कोन बेरिङहरू चाँडै गयो भने कति पर्ला त, अब कोन बेरिङ पनि महँगो खालको पर्ने, 15-20 हजारभन्दा माथि नै पऱ्यो भने त्यो पनि महँगो कुरा हो। सो त्यही हो, बाइक चाहिँ ओभरअल चाहिँ भनौँ न 7.5 लाखमा यतिको क्वालिटी भएको बाइक चाहिँ बवालै लागेको छ मलाई। 155 cc liquid cooling engine हो, हाई पर्फर्मेन्स, अब नामै काफी छ यामाहा भनेपछि नामै काफी छ, त्यही माथि इन्डोनेसियन, डाइरेक्ट इन्डोनेसियाबाट आएको बाइक हो। सो त्यति भन्दै यो भिडियो चाहिँ यतै टुङ्गाउन चाहन्छु। Till then keep loving, keep supporting Twin Star Vlogs. अनि हजुरहरूलाई यो सिरिज कस्तो लाग्यो, हाम्रो यहाँ बिरोलहरू कस्तो लाग्यो, thanks to Anit भाइ, अनित क्याप्चर फर यो वन्डरफुल क्लिप्स। उसले चाहिँ सबै हाम्रो बिटिएस बिहाइन्ड the सिनहरू चाहिँ उसले गरिदियो, ड्रोन सटहरू उसले गरिदियो। Thanks to Anit भाइ भन्न चाहन्छु। अनि अर्को भनेको thanks to Yamaha Nepal for providing such beautiful machine. 8 दिन चलाउनु एउटा बाइक फिर्ता दिन नै मन छैन, पायो त म आफै राख्थेँ, तर गोजीमा दाम छैन होइन। एउटाले एमटी किने हुन्थ्यो नि त्यो बाइक भन्दा भन्थ्यो, मैले बिहान बाइक धुन गएको थिएँ क्या, अनि किन्न त हुन्थ्यो तर मेरो पकेटै एमटी छ भन्थेँ मैले। यो भन्दै भिडियो यतै टुङ्गाउन चाहन्छु। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye.